नमस्कार। आज म यहाँ एउटा साधारण प्रश्नसँग उभिएको छु। No dream should be limited by financial barriers. यही हाम्रो प्रतिबद्धता हो। के गरिब घरको बच्चा सपना साँच्चै सानो हुनुपर्छ? लहानमा आज पनि त्यस्ता बच्चाहरू छन् जो राति पढ्छन्, जो सपना देख्छन्, तर बिहान उठ्दा फी तिर्ने पैसा छैन। त्यो दिन अब सकिनुपर्छ। त्यसैले आज हामी घोषणा गर्दैछौँ, लहान स्कलर्स फ्री एजुकेसन क्याम्पेन। प्लस टूमा पढ्ने चाहने, आर्थिक रूपमा असमर्थ तर सपना राख्ने हरेक विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति। र यो एक पटकको काम होइन, हरेक वर्ष निरन्तरमा हुनेछ। साथीहरू, शिक्षामा गरिएको लगानी लहानमा गरिएको सबैभन्दा ठुलो लगानी हो। आजको एउटा विद्यार्थी भोलिको लहानको डाक्टर हो, इन्जिनियर हो, नेता हो। जब हामी उनीहरूको सपनामा लगानी गर्छौँ, हामी लहानको भविष्यमा लगानी गर्छौँ। म चेतन मुरारका, लहानकै एक नागरिक। मैले यो सहरबाट धेरै कुरा पाएँ, अब पाउने पालो मेरो सहरको हो। JS Murarka multiple campus, radio Sargam, Satyapath Khabar र सबै साथीहरूसँग हामी आज प्रतिज्ञा गर्छौँ, लहानको कुनै पनि बच्चा सपना पैसाको अभावमा मर्ने छैन। Learn free, dream big, build the future. नमस्कार।
अनि JS Murarka क्याम्पसलाई त्यो छात्रवृत्तिको लागि के कति सहयोग गर्ने तपाईँहरूको योजना छ?
कतिजनाको लागि चाहिँ छात्रवृत्ति कोटा खोल्नु भएको छ? अनि त्यसको चाहिँ प्रक्रिया के हो, त्यो क्लियर गरिदिनुहोस्।
अहिले हामी JS मुरारकासँग 25 जना स्टुडेन्ट्सलाई लिने हो लहान नगरपालिकाबाट।
प्लस टूको?
प्लस टूको लागि लिने हो हामीले।
त्यो लहान नगरपालिकाकै हुन्छ।
लहान नगरपालिकाको, जसको फाइनेन्सियल कन्डिसन राम्रो छैन, जसले फी तिर्नु सक्दैन तर एकाडेमिक्स राम्रो छ, हामीले त्यस्तो बच्चाहरूलाई आफ्नै एक्जाम गराएर, इन्टरभ्यू गरेर, ब्याकग्राउन्ड चेक गरेर कि साँच्चीमै उहाँको फाइनेन्सियल केपेबिलिटी छैन पैसा तिर्ने, अनि उहाँ त्यस्तो बच्चाहरूलाई हामीले सहयोग गर्ने हो।
अनि यसको क्राइटेरिया के हो, कसरी बुझ्ने कि यो बच्चा चाहिँ अब तिर्न सक्दैन, कहाँबाट डाटाहरू सङ्कलन गर्नुहुन्छ? अर्को कुरा चाहिँ फर्महरू कहाँ पाउँछन्, कहाँबाट लिने, कसरी भर्ने, कहिले फेरि उहाँहरूले इक्जाम दिने या इन्टरभ्यू दिने, के छ प्रक्रिया त्यो भन्नुहोस्।
यो फर्म दुई ठाउँमा पाउनेछ। एउटा हाम्रो रेडियो सरगममा फिरोज शेखजीसँग पाउन सकिन्छ, अर्को सुभाष जयसवालजीको ग्रिन मोटर्समा पाउन सकिन्छ जो चोकमा एभाइलेबल हुन्छ, अर्को अनलाइनमा पनि एभाइलेबल हुन्छ। अनि क्याम्पस इटसेल्फले पनि तपाईँलाई फर्म सप्लाई गरिदिन्छ। त्यही फर्मलाई तपाईँ हामीलाई सबमिट गर्नु, अनि त्यसपछि वाडाबाट तपाईँले एउटा सिफारिस लिनुपर्छ। वाडाले एउटा चिठी प्रोभाइड गर्छ कि फाइनेन्सियल केपेबिलिटी उहाँको पुग्दैन, उहाँलाई सहयोग गरिदिनुहोस्। त्यही हिसाबले हामी अगाडि बढाउनेछ बच्चाहरूलाई।
यो क्याम्पेन तपाईँहरूको यस वर्ष मात्रै रहनेछ कि के रहनेछ?
नै, हरेक वर्ष हामी गर्ने प्लान गरिरहेको छौँ। यो वर्ष अहिले 25 बच्चाले सुरु गर्दैछौँ, नेक्स्ट इयर अझै बढाउँदै जाने। अरू अपर्च्युनिटी आयो अरू कलेजबाट पनि भने हामी त्यहाँ पनि अप्रोच गर्नेछौँ, अनि अरू जिल्लाहरूमा पनि स्टार्ट गर्नेछौँ बिस्तारै।
अनि यो फर्म चाहिँ कहिलेसम्म भर्न पाउने?
यो आउने 5 दिनसम्म यो फर्म भर्न पाइन्छ।
5 दिनभित्र चाहिँ फर्म भरेर दिनु पर्यो,
सबमिट गर्नु पर्यो हामीले।
आउने 5 दिनपछि चाहिँ सुरुवात हुनेछ तपाईँहरूको।
सब्मिट गर्नु।
नै, भोलिदेखि सुरु हुन्छ, 5 दिनसम्म उहाँले भर्नु पायो, हामीलाई सबमिट गर्नु पर्यो, अनि त्यसपछि उहाँको एक्जाम, इन्टरभ्यू सबै काम हुन्छ।
यो JS मुरारकामा पनि एभाइलेबल हुन्छ।
जेएसमा पनि एभाइलेबल हुन्छ।
जस्तै अहिलेको भन्ने हो भने धेरै विद्यार्थीहरू चाहिँ एडमिसन गराइसके, लेट हुनु हो, त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ के छ व्यवस्था?
हजुर। हजुर। अब जसको एडमिसन भएको छ त्यसमा केही गर्न सकिन्न हामी, तर अहिले पनि धेरै बच्चाहरू हामी हेर्छौँ जसले फी तिर्न सकेन, एकाडेमिक्स राम्रो थियो छ, त्यस्ता बच्चाहरू हाम्रो कन्ट्याक्टमा पनि आएको छ। त्यस्ता बच्चाहरूलाई हामी अगाडि बढाउने हो। प्लस क्लास 10 को पनि हुँदैछ, 11मा एडमिसन गराउने, कसैको 12मा एडमिसन गराउने हामी।
अनि यसमा कसको सहयोग रहेको छ?
यो हाम्रो सबैभन्दा पहिला मुरारी लाल मुरारकाजी, अनि त्यसपछि म चेतन मुरारका, उहाँ सुभाष जयसवालजी, अजित अग्रवालजी, अनि दुईजना अझै दातारहरू छन्, उहाँले नाम नडिस्प्ले गर्ने आफ्नो।
उहाँहरूको सहयोगमा चाहिँ तपाईँहरू स्कलरसिप दिइराख्नु भएको छ।
यस।
यो छात्रवृत्ति लिनको लागि के जीएसमा मात्रै तोक्नु भएको छ कि अन्यत्र पनि पढ्न पायो के?
अहिले जेएसबाट सुरु गरेको छु हामी यो वर्ष।
भनेपछि तपाईँले स्कलरसिप प्रोभाइड गर्ने विद्यार्थीले कम्पलसरी जेएसमै अध्ययन गर्नु पर्यो।
यस,
कुनै कुनै फ्याकल्टी पनि यकिन गर्नुभएको छ?
यसपालि
जस्तो तपाईँले अघि त्यहाँ लेख्नु भएको छैन, थाहा छैन, तर डक्टर, इन्जिनियर र नेता भन्नुभयो होइन?
हजुर
भनेपछि डक्टर र इन्जिनियर बनलाई त साइन्स अनिवार्य हो।
छ नि त।
मेरो कुरा त बुझ्नु न पहिला। साइन्स बाहेक अरू फ्याकल्टीमा पढ्ने विद्यार्थीलाई मात्रै पनि उपलब्ध हुने हो कि प्रोपर साइन्सको फ्याकल्टीको लागि मात्रै? के?
यसो छ सर, यो +2 को हुँदैछ।
त्यहाँ एभाइलेबल छ फ्याकल्टी।
प्लस टूमा म्यानेजमेन्ट छ, आर्ट्स छ, होइन, एजुकेसन छ,
म्यानेज सबै फ्याकल्टीलाई, सबै फ्याकल्टीलाई,
सबैमा हुन्छ, एभ्रीमा
साइन्स छ, सबैलाई।
सबै फ्याकल्टीलाई हो।
सबैमा हुन्छ, Any faculty.
र तपाईँले जस
अनि यो अहिले तपाईँले 25 जनालाई सुरुवात गर्दा यसको फन्ड चाहिँ अहिले तत्काल हामीसँग यति छ, यो बिस्तारै बढ्दैछ भनेर तपाईँहरूको अहिले कति हो एमाउन्ट खुलाउन मिल्छ?
हजुर
अब अमाउन्ट कसरी खुलाउने हो सर,
मिल्दैन है।
अमाउन्ट खुलाउनु
मिल्दैन सर,
भने एउटा विद्यार्थीको टेन्टेटिभ एक वर्षको यति लाग्छ भन्ने त होला नि क्या?
त्यो अनुमानित हामी गरेको छु सर।
कति कति जति छ एउटा विद्यार्थीको?
त्यो अब कलेजको फिस के स्ट्रक्चर छ त्यो हिसाबले हामीले गरेको छु।
त्यही पनि भनिदिनु न।
अब फ्याकल्टी वाइज हुन्छ सर,
हामीले चाहिँ न्युज लेख्दाखेरि एकजना विद्यार्थी बराबर यो लहान स्कलर्सले एक वर्षमा यति लगानी गर्दैछ भनेर खुलाइदिन पायो भने अझै राम्रो होला कि भनेर हो कि।
जस्तै तपाईँलाई म्यानेजमेन्टको जीएस मुरारकामा 12,000 छ, त्यस्तै साइन्समा 17,000 र 22,000 छ, 17,000देखि 22,000 छ, 12,000 छ हजुर।
एकैछिन है, म्यानेजमेन्टको कति? 12,000।
अनि प्लस टू साइन्समा 17,000देखि 22,000सम्म छ।
अनि साइन्सको 17देखि 22,000सम्म।
22,000।
इच्छा आएको विद्यार्थीको फ्याकल्टी जुन इच्छा गर्नुहुन्छ हामी त्यो हिसाबले एडाप्ट गर्ने हो।
बुझेँ।
र यो जुन हजुरले अघि पनि प्रश्न गर्नुभएको थियो, यो जीएस मुरारकालाई मात्रै हो कि अरू पनि कलेजले? यसो छ, हामीले यसपालि सुरुवात गर्दाखेरि जीएससँग एउटा कोअर्डिनेट गरेर एजुकेसन पार्टनर जीएस मुरारकालाई हामीले राखेर यो चाहिँ यसपालिदेखि चाहिँ सुरुवात गरेको हो। र अन्य कलेजहरू पनि हाम्रो कन्ट्याक्टमा आइरहेको छ होइन। अरू कलेजहरू पनि जस्तै प्राइभेट कलेजहरू छ, उहाँहरूले पनि अब यो लहान स्कलर्ससँग सहकार्य गरेर उहाँहरूले पनि आफ्नो कलेजको केही सिटहरू हामीलाई दिनुहुन्छ भने हामी आफ्नो लहान स्कलर्सको माध्यमबाट उहाँहरूलाई पनि केही गरिब जेहेन्दार विद्यार्थीहरूलाई हामी पठाउँछौँ उहाँहरूलाई पनि।
सुभाषजी, तपाईँ त एउटा राजनीतिकविदको पनि व्यक्तित्व हुनुहुन्छ। यो प्राइभेट कलेजहरू र प्राइभेट स्कुलहरूलाई स्कलर्सको लागि उनीहरूले दर्तै गर्दाखेरि नेपाल सरकारको सम्बन्धित मन्त्रालयमा 10% छात्रवृत्ति दिने कुरा गरेको छ। तर यो कुरा लाहानमा अहिलेसम्म यतिका बोर्डिङ स्कुलहरू छ, यतिका प्राइभेट कलेजहरू छ, तिनीहरूले कहिले पनि हामी यतिजनालाई छात्रवृत्ति दियौँ भन्ने कुरा ट्रान्सप्यारेन्सी गरेको छैन, पारदर्शी गरेको छैन। अनि यो विषयमा त्यो पारदर्शी भयो भने त्यताबाट पनि तिनीहरूले सहयोग पाउने भयो, तपाईँहरूले गरेको सहयोगले त झन् बढी सहयोग पाउने भयो।
एकदमै
भनेपछि यो कुरामा तपाईँहरूको के चासो हुनेछ? किनभने प्राइभेट कलेजलाई 10% छात्रवृत्ति दिनुपर्छ भन्ने त्यो सामाजिक सुरक्षा अन्तर्गतको त्यो नियमै छ।
अब एक्ज्याक्टली यो कुरा खासमा हेर्नुपर्ने हो भनेको तपाईँको स्थानीय तहले हो होइन। उहाँहरूले यो कुरालाई चाहिँ निगरानी गर्नुपर्ने हो। वास्तवमा कुन कलेजले कुन स्कुलले यो जुन गरिब जेहेन्दार विद्यार्थीको लागि जुन 10% कोटा जुन छुट्याएको छ त्यो दिइरहेको छ कि छैन, यो खास गरेर भन्ने हो भने स्थानीय तहको सरकारले यो छानबिन र यसमा निगरानी गर्नुपर्ने हो। र जहाँसम्म हुन्छ हामीले पनि यो विषयमा केही हदसम्म जानकारीहरू लिन्छौँ, के कसरी सहयोग गर्न सकिन्छ गरिब विद्यार्थीको लागि, अझै अगाडि बढ्छौँ।
अब समापन गरिदिन्छु।
ए अलिकति यो जस्तो लहान स्कलर्स भन्ने त संस्था हो,
होइन? संस्था त रेजिस्टर गरेको छैन,
क्याम्पेन हो।
क्याम्पेन
क्याम्पेन सुरु गरेको छ।
क्याम्पेन
अब राम्रो भयो भने संस्था पनि रेजिस्टर गरौँला,
रेजिस्टर गर्न सकिन्छ।
जस्तो अन्य ठाउँमा चाहिँ
अहिले सुरुवात गर्नु हो, अहिले क्याम्पेन गरिराख्नु भएको छ,
सुरुवात गरेको
हजुर
पछाडि आवश्यक
धेरै ठाउँमा चाहिँ यस्तो हुन्छ कि जस्तो स्कलरसिप बाँड्दाखेरि चाहिँ एउटा निश्चित अक्षय कोष राखेर त्यसबाट चाहिँ निरन्तर आउनेबाट चाहिँ स्कलरसिप बाँडिराखेको हुन्छ। तपाईँले जस्तो यो वर्ष गर्नु, अर्को वर्ष पनि मुरारीलाल मुरारकाहरूले चाहिँ फन्ड दिइराख्ने हो वर्षेनी कि
दिन्छ,
दिनुहुन्छ।
अहिले दाता त अझै थपिँदै जाने हो,
दाता
दाता थपिँदै जान्छ।
यसमा अहिले भएको स्पोन्सरहरू भोलिको दिनमा हामीसँग अझै बढ्छन्,
मैले
थप्दै जाने हो,
अहिले भएको कलेजहरू हामीसँग भोलिको दिनमा अझै बढ्छन् र
अझै थपिन्छ
घट्न पनि सक्छ बढ्न पनि सक्छ।
अहिले आउने स्टुडेन्टहरू पनि अझै हामीसँग भोलिको दिनमा बढ्न सक्छन् नि त।
जस्तो उहाँहरूले दिएको रकम चाहिँ कुनै कोष बनाएर त्यसमा राख्ने हुन्छ कि तपाईँको
डाइरेक्ट।
अगाडिको दिनमा हामी त्यो अक्षय कोष स्थापना, अक्षय कोष कलेजमा हुन्छ नि, त्यो सम्बन्धी पनि बसेर सहकार्य गर्ने विचार चाहिँ गरिरहेका छौँ।
अहिले के छ भने नि सर, यो डाइरेक्ट के छ भने अब मानौ हामीले
कलेज।
20वटा या 25वटा बच्चालाई जुन हामी अध्ययन गराउँछौँ, डाइरेक्ट उहाँहरूको फी चाहिँ हामीले त्यो गराउँछौँ।
अनि के भन्छ, यहाँ जुन लेखाएको छ होइन, यहाँ लेखाएको छ होइन, free scholarship for +2 student भनेर होइन। यो स्कलरसिपले चाहिँ के के कुराहरू कभर गर्छ? लाइक उनीहरूको कलेज फी मात्रै कभर गर्ने हो कि उनीहरूको वर्षभरिको
अहिले एकाडेमिक्स कभर गर्ने।
एकाडेमिक्स मात्रै हुन्छ, कलेजको फी मात्रै अहिले हामीले।
कलेजको फी चाहिँ हजुर।
कलेजको फी मात्रै?
25जना दिनुहुन्छ नि, त्यसपछि यति प्रश्नको सामना गर्नुपर्ने हुन्छ तपाईँले। त्यो कानुनी रूपमा कसरी नेपालमा सहयोग गर्न सजिलो छैन हेर्नु व्यक्तिगत रूपमा।
म एउटा कुरा भन्न चाहन्छु, यो फर्स्ट टाइम हामी यो कुनै काम प्रेस मिट गराएर गरिरहेछौँ, तर यो समाज सेवामा आजदेखि लागेको छैन हामी। यो समाज सेवामा by person going to single home, meeting single person, meeting a child, हामीले यो गर्दै गरेको छ। तर आजसम्म सवाल उठेको छैन। सवाल उठ्यो भने जवाब दिउँला, होइन? तर समाज सेवामा यसो सवाल जवाब उठ्दैन मलाई लाग्छ।
र अर्को जुन सरले भन्नुभयो कानुनी प्रावधान, कानुनी प्रावधानको लागि पनि हामीले सल्लाह गरिरहेको छौँ। तर योपालि जतिखेर हामीले यो आइडिया ल्यायौँ नि आफैमा, त्यतिखेर हामीसँग समय नै थिएन।
ए ठिक छ,
समय नभएको कारणले स्टार्ट गऱ्यौँ। अब यसलाई चाहिँ कानुनी प्रावधानमा परिवर्तन गरेर अगाडि बढ्ने।
सुरुवात गर्नुहोस्, त्यो विषयमा पनि अगाडि बढ्नुभयो भने अलिक दीर्घकालीन हिसाबले चल्न सक्छ भन्ने।
ल लास्ट गरिदिनु।
कसैले राहत दिन गयो भने उसले दर्तै भएको अवस्थामा काम सकिन्छ।
हस्, धन्यवाद, तपाईँहरू आइदिनु भयो। सबजना आउनु, जो बच्चालाई एडमिसन चाहियो हामी सहयोग गर्छौँ, हामीलाई सहयोग गर्नु। Thank you, धन्यवाद।